संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। योभन्दा अगाडि हामीले यहाँहरूमा आज मिठा मिठा गीतहरू पस्किँदै आइरहेका थियौँ, तर आज भने हामीले यहाँहरूमा आज एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ। आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ र उहाँकै गीतहरू उहाँले नै गाएर हामीलाई सुनाउनुहुनेछ। हजुर, दसैँलाई हामीले भर्खरै विदाई गरिसकेका छौँ। यहाँहरूको दसैँ निकै रमाइलो भयो होला। आउनुहोस्, आजलाई कार्यक्रममा आजका पाहुनालाई स्वागत गरौँ। टंक तिमिल्सिना आजका हाम्रा पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टंक भाइलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद दिदी। र टिभी टुडे हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने समस्त नेपाली दर्शकहरूलाई म टंक तिमिल्सिनाको तर्फबाट साङ्गीतिक न्यानो नमस्कार।
अछामको कुइकामा जन्मिएर अहिले यो क्षेत्रमा यहाँसम्म आइपुग्यो होइन त भाइ?
हजुर, पक्कै। हजुर,
के छ, कस्तो छ अहिले? दसैँ कसरी बित्यो भाइको?
प्रोग्राममै बिजी भएँ म प्राय। दसैँ हाम्रो टिका थिएन यो साल, अनि हजुर, टिका चाहिँ यताउता सोसियल नेटवर्कहरूमा सेयर गरिएन, टिका लगाएको अब भनौँ न, अब टिका थिएन।
त्यही भएर देखिरहेको थिएँ मैले।
अब प्रोग्राम म चाहिँ पहिला पहिला यो बुटवलभन्दा उता मात्रै बिजी थिएँ, तर यो साल चाहिँ यता नवलपरासी चितवनसम्म टच भएँ। त्यहाँ पनि गीतहरू, मेरो गीतहरू, गीत सङ्गीतलाई माया गर्नुहुने र मलाई चिन्नुहुने थुप्रो साथीहरू हुनुहुँदो रहेछ, दर्शकहरू हुनुहुँदो रहेछ। खुसी छु, प्रोग्राममै बिजी भएँ दसैँ।
हामीले त भाइलाई चाउमिन कपाल भनेर चिन्छौँ होइन? यो चाउमिन कपालसँगै भाइको गीत पनि छ, निकै हिट पनि भयो होइन यो गीत?
हजुर पक्कै। चाउमिन कपाल कस्तो छ भने यो कपाल अब नेचुरली यस्तै भयो होइन, यसमा अलिकति कलरहरू थपेर पछि यसलाई चाहिँ मेन्टेन गरेको हो, नत्र कपाल मेरो यस्तै हो।
बनाएको त होइन नि,
चाउमिन कपाल, कपालकै गीत भन्ने हो नि, दुईवटा कर्ली कर्ली कपाल मेरो सबभन्दा युनिक कर्ली कर्ली कपाल सिर्जु अधिकारी र मैले गाएको उहाँको कम्पोजिसनमा, उहाँले लेख्नुभएको।
एक लाइन सुनाउनु।
मेरो आफ्नो कम्पोजिसनमा चाहिँ इन्डियाका कार्यक्रममा गएको थिएँ म त्यहाँ। महाराष्ट्र हुर्केर बोल्छे मराठी, सागपात खाई हुर्के कि मेरी छोराटी, सुदूरपश्चिमको टिपिकल वर्ड पनि हो यो। त्यही उ गरेर मलाई भेट्ने स्कुटीमा न्यु रोडमा आएकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लागेपछि सानो एक लाइन गाउँछु।
पछि बाँकी चाहिँ होइन त।
मलाई भेट्न स्कुटीमा न्यु रोडमा आएकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्टा पिउँदै भन्छे ओइ गोरे, यति भन्दा लाजैले म मरे मेरी छोराटी, सागपात खाई हुर्के कि मेरी छोराटी, महाराष्ट्र हुर्केर बोल्छे मराठी। यो गीत रहेको थियो।
निकै रमाइलो पनि छ, अहिलेका दर्शकहरू श्रोताहरूलाई मन पराएको पनि गीत हो।
अत्याधिक नचाउने मन पऱ्यो पक्कै।
किन टिपिकल देउडा चल्दैन भनेर ननिकालेको?
देउडा त जस्तो पनि चल्छ जस्तो लाग्छ मलाई चाहिँ, सामान्य गीतसँग ठाडो भएका त्यत्तिकै।
अब यसमा त भाइले मेरी छोरी राखेको छ होइन?
यो गीत त अब मैले यो गीत मोडर्नाइज गीत हो, यो देउडा गीत होइन, यो गीत लोकपाप गीत हो। यसमा चाहिँ सुदूरपश्चिमको केही गोडहरू मात्रै भित्र्याएको, छोराटी मात्रै भित्र्याएको हो, हाम्रो अछाममा बोलिने शब्द मात्रै, नत्र यो गीत देउडा होइन, लोकपप गीत हो। अब देउडामा चाहिँ कस्तो छ भने अग्रज हाम्रो पुराना धेरै सर्जकहरूले गर्नुभएको छ होइन, उहाँहरूको सुन्दै हामी यहाँसम्म आएको हो। प्लस अब यो न्यू जेनेरेसन कस्तो छ भने अलिकति एक्स्ट्रा गरौँ भन्ने मेरो मनमा हो, सधैँभरि उही गरिराख्यो भने सुदूरपश्चिममा मात्रै सीमित होइन नि त देउडा, अल नेपालमा देउडा फेमस होस्, सुन्नुहोस् मात्रै दुई लाइन पनि सुनिदियो भने के थियो भने पहिला मै यो क्षेत्रमा आउनुभन्दा अगाडि देउडा भन्ने बित्तिकै राइजोमा मात्रै थियो, राइजोमा एउटा गीत देउडा हो भन्ने मान्छे यतातिरको मानस पटलमा त्यो छ, तर त्यो मात्रै होइन, अलिकति मोडर्न गरेर यो पनि देउडा हो रहेछ र लयात्मक मात्रै देउडा होइन जस्तो लाग्छ, भाषाको हिसाबले पनि होइन, हाम्रो गाउँतिरको भाषालाई पनि युज गरेर।
हो
अब मेलोडी भनेको नेपालमा चल्ने खालको अब कस्तो छ भने झ्याउरे होइन, यही टाइपको गीतहरू बेसी चल्छ, लय मात्रै फरक हो, प्याटर्न चाहिँ देउडा।
हो। तर देउडा भनेर हामीले सुन्दाखेरि त यदि यस्तै अहिले भाइले जस्तो गीत बजारमा पस्किराख्नु भएको छ नि, यस्तै गीत श्रोता र दर्शकले मन पराउने, यसैलाई हामीले निरन्तरता दिँदै अगाडि गयो भने त हाम्रो टिपिकल देउडा त वास्तविक देउडा जे हो त्यो त आउँछ नि त फेरि।
हजुर। होइन, त्यो चाहिँ हो। अब म मात्रै सुदूरपश्चिमको गायक होइन, होइन, गायकहरू थुप्रै हुनुहुन्छ, उनीहरूको बाटो फरक छ, मैले धार मात्रै फरक गरेको हो। मेरो बेस त देउडा हो नि त, लोक बेस हो, अनि त्यो बेसबाट आएको मान्छे हो होइन। अब हुनुहुन्छ अग्रज, त्यति धेरै गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ, जस्तै तपाईँहरूले पनि धेरै देउडालाई माथि ल्याउने प्रयास गरिरहनु भएको छ। हामीले पनि त्यही सिक्दै आउने हो नि त। हामी त अझै म त कस्तो भन्छु भने सङ्गीतको हिसाबले त म त बच्चै हो होइन, धेरै कुराहरू सिक्न पनि बाँकी छ। समाज के हो, कहाँतिर जाँदैछ हाम्रो समाज होइन भन्ने कुराहरू एनालाइसिस त गर्न टाइम लाग्छ होइन। त्यो म्याच्योर्ड, म जति म्याच्योर्ड हुँदै जान्छु नि त्यति म्याच्योर्ड गीतहरू पनि आउँदै जान्छ।
आशा गरौँ अबका दिनहरूमा हाम्रो सुदूरपश्चिमको संस्कृति झल्किने खालको र त्यो क्षेत्रको टिपिकल यस्तो है, टंक तिमिल्सिनाले ऱ्याप र त्यो पप मिसाएका गीतहरू भन्दा पनि देउडा यस्ता टिपिकल पनि गरेको छ भनेर एउटा हामी त्यो पनि आशा गरौँ होइन।
पक्कै स्योर हो। बाइक टिपिकल हिसाबले आओ। हजुर।
जहाँ जहाँ टंक तिमिल्सिना त्यहाँ त्यहाँ सनसनी भन्छ नि।
सनसनी मेरो सफलताको सिँढी हुन्छ क्या, त्यो सिँढीमा पहिलो खुड्किला चाहिँ त्यही हो सनसनी, जुन गीतले मलाई आजसम्म बाँच्न दिएको छ, बाँचिरहेको छु। र मेरो एउटा औँला होइन, 5 औँला मध्ये एउटा औँला त्यो हो सनसनी, यो साङ्गीतिक फिल्डको लागि। मैले अब त करिब 3 वर्षै हुन लाग्यो, 3 वर्ष अगाडि गाएको गीत हो। अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने। यो
हो, जुनसुकै कार्यक्रममा गए पनि त्यो गाउनै पर्छ, यहाँ पनि गाउनै पर्छ।
फर्स्ट मैले गाउँछु, गाउनै पर्छ, त्यो नगाएसम्म। ओके। 2 वर्षमा चाहिँ थारूमा पनि छ, तर म थोरै लाइन नेपाली पनि आउँछु, एक लाइन थारूलाई अलिकति। अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, सनसनी सनसनी यी मुटु खाइरहन, ओहे मारे मै धनगढी आइरहन। दुइटै गाएँ मैले।
थारूमा पनि
अझ थारूमा पनि धेरै अत्याधिक तराई बेल्टमा थारू गीत यो भजनमा धेरै चलेको गीत पनि।
निकै राम्रो गीत पनि छ।
हजुर।
अब भाइलाई सुहाउँछ पनि क्या स्टेजमा गएर गाउँदाखेरि।
हजुर
कतिपय गीतहरू आफूलाई सुहाउँदो र आफूले आफ्नो गलाले सुहाउने खालका पनि गाउनुपर्छ होइन।
पक्कै होइन, अब बेसुरा जाने सम्भावना हुन्छ, म्याच हुन्न कतिपय गीतहरू, गाह्रो पनि हुन्छ।
अनि यो सङ्गीत भाइले सिकेको छ कि यत्तिकै यो उ गर्दै गीतहरू गाउने क्रममा यत्तिकै यहाँसम्म आइपुग्नु भयो कि बिचमा केही त्यस्तो औपचारिक क्लास लिनुभएको छ?
मैले होइन पहिला रेडियो भेरी आवाज नेपालगञ्जमा मैले कार्यक्रम प्रस्तोता भएर काम गरेको थिएँ। त्यतिखेर काठमाडौँ आएँ, काठमाडौँ आउने जाने क्रम थियो 2067तिर। आउने जाने क्रममा मैले 15-20वटा गीतहरू सोलो टाइपको गीतहरू गाउँथेँ, दोहोरी गीतहरू। आफ्नै कार्यक्रममा बस्थ्यो, अन्त बस्थेन होइन। त्यो त्यतिकै टंक तिमिल्सिना को हो के हो थाहा भएन, चलेन पनि। त्यसपछि म अब ज्ञान पनि थिएन, सङ्गीत गीत के हो थाहा थिएन, जुन दिमागमा आयो त्यही गीतहरू बनाउँथेँ। त्यसपछि म बागबजार गुरुकुलमा चाहिँ 1.5 वर्ष सिकेँ। अनि सिकिसकेपछि धेरै सजिलो भयो सुर पक्रिन, ताल पक्रिन होइन। अरू पनि सबै भित्रको केही कुराहरू थाहा भयो, त्यसपछि सजिलो भयो अहिले चाहिँ।
नेपालगञ्जमा गाइरहेको गीत गाउँदा र काठमाडौँ आएर गाउँदा फरक।
धेरै फरक, धेरै आकाश पाताल नै फरक।
यो क्षेत्रमा आउने प्रेरणाको स्रोत को कुनै गायक गायिकाबाट अथवा कुनै त्यस्तो आदर्श व्यक्ति भाइको?
त्यो व्यक्तिको नाम त मसँग छैन होइन। म चाहिँ अग्रज जति पनि हुनुहुन्छ यो क्षेत्रमा लाग्नुभएको अग्रज सबै मेरो प्रेरणाको स्रोत, उहाँबाट धेरैहरू सिकेँ मैले।
विभिन्न खालका गीत सङ्गीत सुनेर।
एकदमै पप, आधुनिक, ऱ्याप टाइपको सबै अलराउन्डर। म अझै हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू पनि सुन्छु होइन। सबै गीतहरू सुनेर अनि बुझेर आफ्नो दिमागले भ्याएसम्म नयाँ गर्न खोज्छु, त्यही हो।
अब भर्खरै हामीले दसैँलाई बिदाई गरिसकेका छौँ होइन?
हजुर।
दसैँ सम्बन्धी पनि भाइका गीतहरू थिए होला।
लगायत 2 वर्ष चाहिँ गरेँ पोहोर साल पोहोर साल अब चाँदनी मल्ल दिदी, म लगायत तपाईँ नै हुनुहुन्थ्यो त्यो गीत जे सपोर्ट गर्नुभएको थियो, त्यो गीत गाएको थिएँ।
त्यो
त्यो गीत र अझै अघिल्लो साल रमाइलो भएको छ होला मेरो गाउँमा भन्ने गीत, दुईवटा गीत हो।
स्पेसल्ली तिहारलाई लक्षित गरेको, दसैँ र तिहार भए पनि तिहारलाई विशेष हो
तिहारलाई या देउसी भैलो हुन्छ त्यसमा, झ्याउरे बिटमा।
गाएर सुनाइदिनु न। अब हामी तिहारतिर प्रवेश गर्दैछौँ नि त, होइन?
पक्कै पक्कै।
दसैँलाई हामीले बिदाई गरिसकेका छौँ।
दुइटै गीत तिहारको दुइटै यो साल मैले गरेको छैन, दुइटै गीत तिहारको म सानो एक एक लाइन सुनाउँछु। पहिला गरेको गीत पहिला। रमाइलो भएको छ होला मेरो गाउँमा, बस्नै मन छैन मलाई यो ठाउँमा, आजै जाउँ भइसक्यो मेरो गाउँमा, बहिनीले नि बाटो हेर्दै बसेकी छिन् होला, यो साल पनि मन गई सुक्छ फुलमाला, दसैँ तिहारमा रमाइलो भएको छ होला मेरो गाउँमा, बस्नै मन छैन मलाई यो ठाउँमा, आजै जाउँ भइसक्यो मेरो गाउँमा। त्यसपछि अर्को यो साल गरेको तिहारको, यो साल भने पोहोर साल र यो साल एउटै मिक्स गरौँ, यो साल पनि चलिरहेको छ त्यो गीत। यो अलिकति अगाडि सोलो टाइपको छ। एक्लै यहाँ बसौँ म कसरी, आउँछु दिदी यो साल त जसरी, कस्तो भा होला म जन्मेको गाउँ, उस्तै छन् कि पाखा र पखेरा, उस्तै छन् कि हितैषी मेरा, सबको माया बोकेर आउँछु आफ्नै ठाउँ, कति खुसी भएको छ मन रङ्गी चङ्गी देखेर आँगन, आहै भन भन सङ्गी देउसी रे, है सुर्मीलाई भन देउसी रे टाइपको गीत थियो यो चाहिँ।
अवश्य पनि यो हामीले यो कार्यक्रममा बजाउँछौँ।
बजाउनुहुन्छ? प्लिज बजाइदिनु होला।
मेरो भाइको शब्द सङ्गीत रहेको गीत हो, होइन?
पक्कै मेरो शब्द सङ्गीत, मेरो स्वर, चाँदनी दिदी र मेरो आवाजमा बजारमा आएको थियो।
यसै गरी भाइले धेरै गीत बढी लोकदोहोरी बजारमा ल्याउनु भएको छ
लोक बेसको गीतहरू
र यसभित्रमा पनि देउडा एउटा भाइले कम्पोज गरेको, भाइको शब्द सङ्गीत हुनुपर्छ र गाएको पनि सुदूरपश्चिम मेरा ढकमक्क फुली, होइन त?
पक्कै। यो गीत मैले शब्द सङ्गीत यसमा मेरो छैन, जे सपोर्टिङ मैले यताउता अब मसला भर्ने काम गरे हो होइन। सो शब्द सङ्गीत चाहिँ हाम्रो नरेन्द्र रावल दाइको, उहाँ चाहिँ असमको हुनुहुन्छ, उहाँले गर्नुभएको, गाउनु मैले पनि गाएको छु यो गीत।
गाउनु भएको छ भाइले।
स्पेसल्ली अब धेरै चलेको गीत पनि हो,
हो, हाम्रो यो कार्यक्रममा हामी बजाइराख्ने गीत हो।
देउडामा चलेको गीत पनि हो। म यो एक लाइन पनि गाऊँ है।
अवश्य।
सुन्दर भूमि पश्चिम मेरो लाग्छ स्वर्ग सरी, क्रीडा खेल्न आएका हुन् राधा कृष्ण हरि, बैतडी बैजाउँ छलिया नाचुली, दार्चुला बैजाउँ यारसाटी पुली, अप्पीमा जाउँली हिमाल चढुली, अप्पीमा जाउँली हिमाल चढुली, मौसमी खाउली काफल खाउली, मौसमी खाउली काफल खाउली, सुदूर पश्चिम मेरो ढकमक्क फुली, गई जाउँली पहाड रुक्ष बाटुली, गई जाउँली पहाड रुक्ष बाटुली, जिन्दगी हाम्रो सँगै काटुली, जिन्दगी हाम्रो सँगै काटुली।
निकै मिठो गीत छ यो, निकै नै यसको भिडियो पनि उत्कृष्ट बनेको छ, धेरै राम्रो।
हजुर, बन्नुमा धेरै मिहिनेत गर्नुभएको छ नरेन्द्र दाइले। अब
यसमा स्वर, शब्द, सङ्गीत र त्यो भिडियो सबै राम्रो भएको छ।
सबै मिलेको जस्तो। हजुर, धन्यवाद।
त्यही भएर एउटा गीत राम्रो हुनलाई सबै कुरा मिल्नुपर्छ कि, आवाज मात्रै राम्रो भएर पनि हुँदैन।
मिल्नुपर्छ पक्कै। हुँदैन।
देउडा र डेउडामा के फरक पाउनुहुन्छ भाइले?
देउडा र देउडा, देउडा भनेको हाम्रो अब सुदूरपश्चिमको ले बोल्ने, देउडा भन्दाखेरि अब हाम्रो यतातिर होइन, जुन गाउँठे भाषामा भनौँ न, जुन हामी धरातलमा जन्मियौँ हुर्कियौँ, हाम्रो पुर्खाहरूले जन्माएको शब्द देउडा होइन, देउडा चाहिँ अब पछि विकसित हुँदै आएको जस्तो लाग्छ मलाई चाहिँ, मेरो बुझाइमा।
देउडा आफ्नो व्यक्तिगत बुझाइ।
ए हजुर पक्कै।
टंक तिमिल्सिनाले र्याप गाएर देउडा बिगाडिरहेछ,
हजुर,
एउटा दुईटा शब्द मिसाएर देउडाको मर्मलाई मारिरहेछ भन्ने सुनिन्छ, के भन्नुहुन्छ यसबारेमा?
मैले देउडै गीत गाएको छैन, देउडा जम्मा तिनवटा गीत गाएको छु। एउटा गाइसकेँ,
र टिपिकलै गाएको छु।
एउटा चाहिँ फर्किआउला म गाइजाउँला सुदूरका देउडा हो सुदूरका देउडा, गाउँला टोपालो गीत कौडा राइझुमा झिम्केउडा हो राइझुमा झिम्केउडा, हुन त गौडा भेट होली उसी भेटका होली उसी भेटका होली, ओइला मेरी झुमा मुलाई झिम्केली भा होली कठै झिम्केली भा होली, सधैँ दुःख पाउन्या मेरै कर्म खोटी, कालो बादल कुहिरो आइगो लोटी लोटी।
यो त धेरै मिठो गीत छ नि त।
दुईटा गीत भयो। अनि अब अर्को अहिले भर्खरै एक हप्ता अगाडि 2 हप्ता अगाडि आएको छ, जुन अत्याधिक मैले यति माया पाएँ जुन गीतबाट, सोचेको पनि थिएन। मेरो कम्पोज हाम्रो रमेश पन्त पिलकोट इन्डियामा हुनुहुन्छ, उहाँको शब्द सिर्जना हो र उहाँकै एल्बममा रेखा जोशी र मैले गाएको गीत मैना मेरो माया छ कि छैन, यो पनि एक लाइन सकम होइन, के जुन धेरै मन पराइदिनु भएको, मैले लिपसिङ भिडियो मात्रै हालेको थिएँ, अहिले 6 लाख करिब करिबले हेरिरहनु भएको छ युट्युबमा, सायद अझै आशा छ माया गर्नुहुनेछ। हे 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 पूर्व जान्या बाटा माथि बरपिपलका सेला, पूर्व जान्या बाटा माथि बरपिपलका सेला, रात निनाइ दिन भोके नै हो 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 हो, ए पिरतीका खेला पिरतीका खेला, ए पूर्व जान्या बाटा माथि पूर्व जान्या बाटा माथि बरपिपलका सेल मैना मेरो माया छ कि छैन। तिनवटा मात्रै
गीत त सुन्दा निकै निकै सुन्दर छ भाइ यो, होइन?
यसमा ऱ्याप पनि छैन, पप पनि छैन भन्ने मान्छेहरू अब।
छन त छैन होइन, तर यही गीतको बारेमा मैले कता कता अनलाइनमा खबर समाचार पढेको थिएँ, यो तिनवटा गीतलाई मिक्स गरेर बनाएको।
हजुर हजुर
एउटा त्यो सुरुको लाइन हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला कि के होइन त्यो, त्यसपछि हो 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 भन्ने चाहिँ कृष्ण रेउलेको खै कुन एउटा गीत छ होइन त्यो, त्यसपछि ओ बाजा झुम्रेली बाजा सायद फिल्मको पनि सायद छ, त्योभन्दा अगाडि हाम्रो नरेन्द्र दाई कि के अरे नन्दकृष्ण दाईको हो कि यो तिनवटा गीतलाई शब्द मात्रै चेन्ज गरेर त्यही लयमा गरेको विवादमा मुछेको गीत हो नि, के भन्नुहुन्छ?
हजुर होला हजुर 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 होइन, नन्दकृष्ण अङ्कलको उहाँले गाउनुभएको थियो त्यो।
कि चर्चा पाउनलाई आफै गर्नुभयो?
नो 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 नो, त्यसमा चाहिँ सङ्गीत मेरो हो, मैले जानेसम्म ताल फरक छ, सुर फरक छ, कहाँनिर कि दुई तिनवटा स्केलहरूमा चाहिँ गाउँदाखेरि मेलोडी ओ बाजा झुम्रेली बाजा ओ बाजा झुम्रेली बाजा मात्र ताल धेरै फरक छ, मेलोडीको हिसाबले धेरै चेन्ज छ।
मिल्न
कहीँ अब त्यो धेरै सुनेको भएर पनि हामीलाई त्यस्तो भएको होला,
त्यो गीतहरू अगाडि नै चर्चित भइसके, त्यही भएर त्यो हामीलाई भिजिसकेको छ नि त।
त्यही सबै चर्चित गीतै भएर पनि। अनि यो हाम्रो मेरो रिस्क गर्ने, अब जति सफलतामाथि चढ्दै गयो रिस्क गर्ने धेरै हुँदो रहेछ होइन। र आफैले मेहनत गरेर त्यो भिडियो डिट्टो cut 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 गरेर त्यसरी हाल्नुभएको छ होइन। मलाई त्यसले गर्दा केही फरक पर्दैन। जानेको कुराहरू मैले जति म त्यसपछि 10 चोटि पनि हामीले सुन्यौँ त्यो गीतलाई, त्यो एरेन्ज भइसकेपछि पनि त्यतिखेर हामीलाई फिल भएको कुरा कस्तो हो भने ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का त्यो गीतसँग अलिकति टच भएको थियो, पछि हामीले त्यसलाई पनि चेन्ज गऱ्यौँ होइन।
झुम्कावाली
अनि एरेन्ज गर्दाखेरि अनि रिस गर्ने मान्छेले चाहिँ त्यसलाई बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो कुराहरू लेखेर त्यस्तो गर्नुभएको हो। यसमा गीतमा अझै मजाले सुन्दा छैन, एकदम सेफ गीत हो।
कहीँ मिलेको छैन, केही पनि भन्नु
र अझै मान्छेले के भन्नुभएको थियो, त्यो गीतै मिलेको धेरै अग्रजहरूलाई मेरो सोधेँ मैले गीतै कतिपय त अब मैले यो यसका वास्तविक स्रष्टाहरूसँग पनि कुरा राखेँ। अब अहिलेको डिमान्ड कस्तो छ भने गीतको के बिग्रियो भने त्यो गीत हिट हुने के अरे गीत हिट हुन्छ भनेर मान्छेहरू झुटो आरोप लगाउनु पनि भएको थियो, आफैले यस्तो यस्तो गर्यो भन्ने कुरा। मलाई के मतलब होइन, मैले त गरेको, मलाई गीतसँग कुनै सरोकार हुन्न, यति हो रेकर्ड हुन्जेलसम्म म एकदमै केयर गर्छु, आफ्नो सम्पत्ति हो। त्यसपछि धेरै फरक छ त्यो गीत चाहिँ। अब कुरा गर्ने मान्छेहरूले नराम्रो नकारात्मक हिसाबले फैलाइदिनु भयो छैन, एकदमै आफ्नो एकदमै हो।
यो मिलेको छैन, यस तपाईँको नयाँ आफ्नो नयाँ सिर्जना हो, यसबारेमा तपाईँ यही भन्नुहुन्छ।
चलेको गीतहरूसँग कहीँ कहीँ अब भनेर स्वीकारेँ मैले, हो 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 एउटा दुई नट चाहिँ त्यहाँनिर टच भएको छ होइन, भएको छैन भन्दिनँ। अनि यता अब त्यो हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला घिन्ताङ है, कति फरक छ क्या।
गर्ने खोला।
अब मैले चाहिँ हे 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 पूर्व जाने बाटा माथि बरपिपलका शिला, कहाँ कति फरक छ होइन। अब ओ बाजा झुम्रेली बाजा हो नि त यो गीतको मेलोडी, ओरिजिनल मेलोडी त। अब मैले ए पिरतीका खेला पिरतीका खेला सुन्दै दुरुस्त लाग्छ, तर कति फरक छ क्या तालको सुरको हिसाबले चाहिँ।
मैले अहिलेसम्म गरेको काममा, मैले गाएका गीतहरूमा मेरो संस्कृतिको लागि, मेरो कला साहित्यको लागि मैले यति छुट्याएँ भनेर टंक तिमिल्सिनाले गर्नु पर्यो केही।
हो हो हो, त्यो चाहिँ हो। जस्तै अब अघि जिन्दगी हाम्रो सँगै काटुली भन्ने 9 जिल्लाको सबै ठाउँको छ त्यो चाहिँ होइन।
हो, त्यसमा छ। त्यस्तै पैसा पैसा चिरिममा
पैसा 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 चिरिममा माया पिरिममा होइन, अरूको एउटा काल्पनिक कथा हो, कल्पना गरेको मेरो शब्द के अरे हाम्रो जोजो मगरको शब्द मेरो सङ्गीत हो।
आफ्नै कथा हो के हो? कल्पना गरेको।
यसमा जोजो मगर हाम्रो मलेसियामा हुनुहुन्छ।
त्यो त्यसपछि राति राति नहिँड डिस्कोमा, ल अलिअलि गाउनुहोस् त भाइ।
र राति राति नहिँडा डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा हो, झुन्डिएर मर्छु म तम्रा घाँटीमा भन्ने गीत हो यो चाहिँ।
राम्रो छ।
राम्रो चलेको हजुर, करिब 8 लाखले हेरिरहनु भएको छ।
अहिलेको दर्शकहरूलाई मनपर्ने, अहिलेको युवा पिँढीलाई मनपर्ने र जताततै रमाइलो गर्नको लागि यो गीत प्रयोग गरिन्छ जस्तो लाग्छ मलाई।
एकदमै। तम्रा हाम्रा हालेको छु। अर्को गीत छ एउटा मेरो, छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, जुन त्यसमा देउडा पनि मिक्स गरेको छु, सानो एक लाइन मात्रै गाउँछु पनि, एक लाइन मात्रै मिक्स गरेको छु क्या देउडा चाहिँ।
अवश्य गाउनुहोस्।
नजिक आऊ आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ, कुवाको पानी घैलामा गाईको बाछोराली, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, कानका ढुङ्गरी तम्रा हो शिरका शिरबन्दी, भुल्नै नसकिन्या हो, भुल्नै नसकिन्या हो। यस्तो थियो हजुर।
ठिक छ, राम्रो छ। अब आगामी केही एल्बमहरू आउँदैछ के छ?
आगामी छन् धेरै गीतहरू छ मेरो। नाचौँ साथी भन्ने छ एउटा, प्लस के अरे
कता कता भाइले प्रोग्राममा गाएको सुनेको छु मैले।
गा छ हो अझै हो नाच्ने दिन हो नाचौँ साथी हो, लचकै कम्मर हो भाँच्छौँ साथी हो, माया र प्रीतिले बेरेर नबसौँ साथी हेरेर, आइजा साइला आइजा माइला आइजा डल्ली ओइ नाच्छौँ हल्ली, अझै हो नाच्ने दिन ओइ नाच्छौँ साथी भन्ने गीत।
नाच्नु साथ बा के अरे मरिलानु के छ? अवश्य पनि निकै राम्रा राम्रा गीतहरू टंक तिमिल्सिनाले सिर्जना गरेका छन् र हामी यसो रमाइलो मुड फ्रेस गर्नु पर्यो भने युट्युबमा टंक तिमिल्सिनाको गीत हेरे हुन्छ।
हजुर हजुर।
आशा गरौँ आगामी दिनहरूमा पनि राम्रा राम्रा गीतहरू सुन्न पाइयोस्, हेर्न पाइयोस्। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी, छोटो समय छ। मैले भाइलाई सोध्न छुटाएको कुरा, तर यो बाडुली कार्यक्रममा स्पेसली म यो भन्छु भन्ने केही त्यस्तो छ र बाडुलीप्रति केही सल्लाह सुझाव?
बाडुली अब धेरै राम्रो भएको छ, तपाईँहरूले जुन योगदान दिनुभएको छ, अब हामी त केही पनि होइन क्या तपाईँहरूको लागि, र स्रष्टा हामी आयौँ बोल्यौँ सकियो, तर तपाईँले जुन यो कार्यक्रम यहाँसम्म ल्याउन धेरै मिहिनेत गर्नुभएको छ, हेरेको हुन्छु युट्युबमा होइन, टेलिभिजन हेर्ने त्यति फुर्सद चाहिँ मलाई मिल्दैन, बिजी हुन्छु, तर युट्युबमा चाहिँ हेर्छु मैले बाडुली सर्च गरेर। राम्रो प्रतिक्रियाहरू र तपाईँको योगदान राम्रो छ। अझै अब देउडालाई माथि ल्याउनु होला, धेरै कुराहरू सिक्ने अवसर पाइरहेको हुन्छु मैले होइन, अझै सिकेर मैले, किनकि अहिले त अब म एकदम मान्छे यो बनावटी पनि फुच्चे हो र गीत सङ्गीतको लागि पनि फुच्चे हो, धेरै अरू कुराहरू सिक्नु छ र सिक्दै म्याच्योर भएर म गीतहरू ल्याउने छु। अन्त्यमा अब दीपावली घर आँगनमा आइसकेको छ लगभग लगभग, सबैजनालाई देश विदेश जता हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो तिहारको हार्दिक मङ्गलमय शुभकामना म टंक तिमिल्सिनाको तर्फबाट। सधैँ खुसी हुनुहोला, गीत सङ्गीतलाई माया गर्नुहोला। अझै विशेष देउडा गीत पूर्वेली साथीहरू हेर्दै हुनुहुन्छ भने देउडा what is देउडा भनेर सर्च गर्नुहोला, सुदूरपश्चिमको सबै कुराहरू थाहा पाउनुहुनेछ। र गीतहरू स्पेसली मेरो गीतहरू जुन बजारमा अहिले यति धेरै मैले सपोर्ट पाएको छु, मैले यो म स्वर्ग छु कि तल धरतीमै छु जस्तो मलाई आभास हुन्छ होइन। जुन माया, जुन फ्लोइङ होइन, जुन भ्युजको आधारमा यो माया कदापि नघटाउनु होला।
दर्शकहरूको माया एकदम।
अझ मनपर्ने गीतहरू धेरै अहिले रिस गर्ने मान्छेहरू पनि जन्मिरहनु भएको छ।
मलाई स्पेसली तिहारले आशीर्वाद र दर्शकहरूले आशीर्वाद के दिनु होला भने रिस गर्ने मान्छेलाई खुट्टाले कुल्चेर अझ माथि आउन सकौँ होइन। यही भन्दै टिभी टुडे होल युनिटलाई प्लस टेक्निसियनहरूलाई र स्पेसल तपाईँलाई चाहिँ जुन दुई चार कुराहरू यो समयमा मलाई बोल्ने दिनुभयो, अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद भाइ, आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो बाडुलीलाई स्वीकारेर हाम्रो बाडुली खुटको जुन हामीले भाइलाई सम्झेर लगायो स्वीकारेर यहाँ आएर आफ्ना कुराहरू राख्नुभयो, आफ्नो अनुभवहरू हाम्रो कार्यक्रममा राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बाडुली लाग्यो, बाडुली लाग्यो।
र आगामी दिन यहाँका निकै सुन्दर बितुन्, दीपावलीको पनि यहाँलाई शुभकामना, साङ्गीतिक यात्रा अझै अगाडि बढोस्।
Thank you, thank you so much.
दर्शकवृन्द, आजको बसाइमा हामीले टंक तिमिल्सिना चाउमिन जस्तो कपाल यहाँहरूले मन पराउनु भएको गायक टंक तिमिल्सिनालाई बोलायौँ र उहाँका कुराहरू र उहाँले गाएका गीतहरू उहाँले आफै गाएर सुनाउनु भयो, यहाँहरूमा आज राखिसक्यौँ र अवश्य पनि यहाँहरूलाई मन पर्यो होला। आजको बसाइ यहाँहरूलाई रमाइलो लाग्यो होला भन्ने आशा राखेका छौँ। आगामी साता विभिन्न गीत सङ्गीतहरू लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।